नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म प्रनिशा लक्ष्मी अधिकारी। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। प्रदेशमा सत्ता प्राप्तिका लागि नेताहरू मुद्दा मामिलामा सुदूरपश्चिम र गण्डकीका मुख्यमन्त्री तारिख धाउँदै विकास निर्माण व्यवस्थामा परेपछि जनतामा निराशा। बचतकर्ताको रकम फिर्ता गर्न माग गर्दै पोखरामा 6वटा सहकारी पीडितद्वारा प्रदर्शन। रकम अपचलन गर्ने सञ्चालकलाई पक्राउ गरी कारवाही गर्न माग। देशका विभिन्न जिल्लामा वन डढेलोको जोखिम उच्च। लुम्बिनी प्रदेशका पहाडी जिल्लामा मात्र 100 बढी घरगोठ जलेर क्षति। नियन्त्रणमा प्रदेश सरकार उदासीन। र कञ्चनपुरको भीमदत्तमा खेलाडी उत्पादनका लागि प्रशिक्षण सुरु। खेलाडीको मनोबल बढाउन 12 दिने क्रिकेट तथा तेक्वान्दो क्याम्प सञ्चालन। आजको प्रदेश समाचार सुरु गरौं। प्रदेशमा सत्ता स्वार्थको मोह बढेपछि सरकार विरुद्ध मुद्दा मामिला हुन थालेको सम्बन्धी समाचारबाट। दलहरूमा देखिएको सत्ता स्वार्थ र राजनैतिक तिक्तताका कारण प्रदेश सरकारमा अस्थिरता छाएको छ। दल तथा नेताहरूमा आफू सत्तामा भए ठिक नभए बेठिक भन्ने प्रवृत्ति बढेपछि प्रदेशमा सरकार गठन प्रक्रिया झमेलामा फँसेका छन्। पछिल्लो समय गण्डकी तथा सुदूरपश्चिम प्रदेशमा सरकार गठन प्रक्रियामाथि प्रश्न उठाउँदै सर्वोच्च अदालतमा रिट समेत परेका छन्।
प्रदेशमा देखिएको सत्ता स्वार्थका कारण सरकार विस्तार प्रक्रिया अलमलमा परेको छ। दलहरूमा सत्ताको मोह बढेपछि आफू अनुकूल सरकार निर्माण नभए प्रक्रियामाथि प्रश्न उठाउँदै अदालत जाने क्रम बढेको छ। गण्डकी प्रदेशमा नेपाली कंग्रेस संसदीय दलका नेता तथा निवर्तमान मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले नवनियुक्त मुख्यमन्त्रीको नियुक्ति बदरको माग गर्दै गत मंगलबार सर्वोच्च अदालतमा रिट दायर गरेका छन्। पाण्डेले नवनियुक्त मुख्यमन्त्री खगराज अधिकारीको नियुक्ति बदरको माग गरेका हुन्। अधिकारी चैत्र 25 गते मात्र मुख्यमन्त्री बनेका हुन्। उनले मुख्यमन्त्री बन्नका लागि सभामुख सहितको हस्ताक्षर प्रदेश प्रमुखलाई बुझाएका थिए। सभामुख समेत रहेका कृष्ण धिताललाई गणना गरेर नयाँ सरकारको दावी गरेका नेकपा एमालेका संसदीय दलका नेता खगराज अधिकारीलाई प्रदेश प्रमुख भट्टले मुख्यमन्त्री नियुक्त गरेका थिए। उता सुदूरपश्चिमको मुख्यमन्त्रीमा दीर्घ सोडारीको नियुक्ति विरुद्ध सर्वोच्च अदालतमा पनि रिट परेको छ। एकीकृत समाजवादीका संसदीय दलका नेता सोडारीको मुख्यमन्त्री नियुक्ति बदर गर्न माग गर्दै नागरिक उन्मुक्ति पार्टीका लक्ष्मण किशोर चौधरीले आइतबार रिट दायर गरेका हुन्। नागरिक उन्मुक्ति पार्टीका लक्ष्मण किशोरले आफूले बहुमत सांसदको समर्थन सहित दावी पेश गरेकाले मुख्यमन्त्री नियुक्त गर्नुपर्ने जिकिर गरेका छन्। एकीकृत समाजवादीका संसदीय दलका नेता सोडारीले 4 जनाको समर्थन उल्लेख गरेर हस्ताक्षर गर्नुका साथै अरू सांसदका अलग अलग समर्थन पनि बुझाएको उनले बताएका छन्। साथै राप्रपाकी खेमादेवी विष्टको समर्थन समेत पेश गरेको अवस्थामा दावी पेश गर्न 2 दिन समय थप्नु गैर संवैधानिक भएको उनको दावी छ। उनले मुख्यमन्त्रीमा सोडारीको नियुक्ति समेत गैर संवैधानिक भएको जिकिर गरेका छन्। आफूलाई मुख्यमन्त्री नियुक्त गर्न परमादेशको माग गरेका चौधरीले 2 दिन म्याद थप्ने र सोडारीलाई मुख्यमन्त्री नियुक्त गर्ने निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेशको माग गरेका छन्। दल तथा नेताहरूमा आफू सत्तामा पुग्नकै लागि विभिन्न अस्त्र प्रयोग गर्ने प्रवृत्ति बढेको छ। आफू भए ठिक अरू भए बेठिक भन्ने प्रवृत्ति बढेपछि प्रदेशमा सरकार गठन प्रक्रिया झमेलामा फसेको छ। प्रदेशमा दल मात्र नभएर व्यक्ति स्वार्थ समेत बढेको छ। सरकारमा जानका लागि एउटै पार्टीबाट समेत 2 जनाले सम्म मुख्यमन्त्रीमा दावी पेशसम्मका घटना भएका छन्। प्रदेशमा अस्थिर सरकार हुँदा विकास निर्माणका साथै नीति निर्माणमा समेत प्रभाव पर्दै आएको छ, जसको प्रत्यक्ष मारमा जनता परेका छन्।
अब कास्कीका सहकारी पीडितले पोखरामा प्रदर्शन गरेको सम्बन्धी समाचार। पोखराका 6वटा सहकारीका बचतकर्ताले बचत फिर्ता र आफूहरूको रकम अपचलन गर्ने सहकारी सञ्चालकलाई कारवाहीको माग गर्दै सडक आन्दोलन सुरु गरेका छन्। सूर्यदर्शन, इमेज शिव शिखर, बलिदानी, मित्र मिलन र बिन्दवासिनी सहकारीका पीडित बचतकर्ताले संयुक्त सङ्घर्ष समिति बनाएर सोमबार पोखरामा प्रदर्शन गरेका छन्।
कास्कीका सहकारी पीडितहरूले संघर्ष गर्न संयुक्त मोर्चा बनाएर आन्दोलनमा उत्रिएका छन्। सूर्यदर्शन सहकारी, इमेज सहकारी, मित्र मिलन सहकारी लगायत विभिन्न 6वटा सहकारी पीडितले सोमबार पोखरामा दबावपूर्ण र्याली प्रदर्शन गरेका हुन्। सहकारीको रकम अपचलन गरेपछि बिचल्लीमा परेका उनीहरूले पहिलो चरणको मोर्चा बनाएर पोखरामा र्याली गरेका हुन्।
जिल्ला प्रहरी कार्यालय गैरापाटनबाट र्याली सुरु भएको थियो। पहिलो चरणमा गरिएको दबावपूर्ण र्यालीमा लगाइएका नाराहरू अधिकांश गृहमन्त्री तथा रासोपा सभापति रवि लामिछानेप्रति केन्द्रित थिए। पोखराका 6वटा सहकारीबाट मात्र 3 अर्ब रुपैयाँ अपचलन भएको प्रहरीको भनाइ छ। ती सबै सहकारीका सञ्चालक र जिम्मेवार व्यक्तिहरू अधिकांश फरार रहेका छन्। उनीहरूलाई राजनीतिक दल र नेताहरूको संरक्षण रहेको पीडितहरूको आरोप छ। प्रधानमन्त्री, गृहमन्त्री र प्रमुख दलका शीर्ष नेताहरूलाई आफूहरूले समस्या जानकारी गराउँदा बेवास्ता गरेकाले सामूहिक रूपमा आन्दोलन सुरु गर्नु परेको सहकारी पीडितको भनाइ छ।
पीडितलाई राहत दिने र समस्या समाधान काम गर्ने काममा आलटाल नगरियोस् र अन्त्यमा सहकारीको यो समस्या अहिले राष्ट्रियकरण भइसकेको र प्रतिवादी अन्तर्राष्ट्रियकरण भइसकेकाले भएकाले यस समस्या समाधान गर्न तुरुन्त आवश्यक कदम चालियोस् भनी हामी प्रमुख जिल्ला अधिकारीज्यूसँग यो हस्तान्तरण गर्दैछौँ।
संघर्ष समितिले जिल्ला प्रहरी कार्यालय, पोखरा महानगरपालिका र जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र समेत बुझाएको छ। पीडितले विभिन्न 12 बुँदे मागसहित ज्ञापन पत्र बुझाएका हुन्। ज्ञापन पत्र बुझ्दै कास्की प्रशासन प्रमुख वासुदेव घिमिरेले आफू सहकारी पीडितको समस्याप्रति जानकार भएको बताउँदै कानूनी तवरले नै समस्या समाधान गर्न पहल गर्ने बताएका छन्।
स्थानीय तहबाट सम्बोधन गर्न सकिने खालका छन्, केही माथिबाट नीतिगत निर्णय हुनुपर्ने अथवा नीतिगत तहबाट चाहिँ नीति निर्माण भएपछि मात्रै गर्न सकिने किसिमका छन्। क्रमशः आगामी दिनहरूमा नीतिगत कुराहरू र स्थानीय तहबाट गर्न सक्ने व्यवहारिक कुराहरू सबैलाई समेटेर तपाईँहरूले एक दिन अवश्य पनि न्याय पाउनुहुनेछ भन्ने हामी विश्वास लिन्छौँ।
पोखराको सूर्यदर्शन सहकारी पीडितले 2 हप्ता अघि उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेलाई भेटेर बचत फिर्ताको पहल गरिदिन माग गरेका थिए। विगतमा जीबी राई नेतृत्वको सहकारीबाट हालका गृहमन्त्री लामिछाने पनि सेयर सदस्य भएको टेलिभिजनमा गैरकानूनी रूपमा रकम लगिएको देखिएकाले जीबी राईलाई गृहमन्त्रीको संरक्षण हुने त होइन भन्ने चिन्ता छाएको छ। सहकारीको रकम अपचलन गरेर फरार सञ्चालकलाई सरकारले चाहेमा पक्राउ गरेर ल्याउन सक्ने अवस्था भए पनि प्रधानमन्त्री र मन्त्रीहरू नै संरक्षणमा लागेको हो कि भन्ने पीडितहरूले आशंका गरेका छन्। सहकारीको बचत फिर्ता नपाउँदा कतिपयको घरमा झगडा भएको छ। कतिपयको परिवारले मृत्यु संस्कार गर्न समेत खर्च जुटाउन सकेका छैनन्। पोखराको सूर्यदर्शन सहकारीले मात्र 18,700को 1 अर्ब 35 करोड रुपैयाँ बचत अपचलन गरेको अनुसन्धानको प्रतिवेदनले नै देखाएको छ। 1 अर्ब 11 करोड रुपैयाँ बेगो माग दावी गर्दै सञ्चालक र उच्च पदस्थ कर्मचारी विरुद्ध अदालतमा मुद्दा दायर समेत भएको छ।
प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब वन डढेलोले देशभर क्षति पुर्याएको सम्बन्धी समाचार। गर्मी मौसम सुरु भएसँगै देशका विभिन्न जिल्लामा डढेलोको जोखिम बढेको छ। पछिल्लो एक साताको अवधिमा सयौं हेक्टर वन जलेर सखाप भएको छ भने डढेलो बस्तीमा पस्दा दर्जनौं घर तथा गोठहरू जलेर नष्ट भएका छन्। डढेलो नियन्त्रणको क्रममा केही दिन यता आधा दर्जन मानिसहरू घाइते समेत भएका छन्।
देशका विभिन्न जिल्लामा डढेलो लागेसँगै बस्तीहरू समेत जोखिममा परेका छन्। लुम्बिनी प्रदेशका पहाडी जिल्ला अर्घाखाँची, गुल्मी, पाल्पा, प्युठानका वन क्षेत्रमा लागेको डढेलो हावाहुरीले गाउँमा प्रवेश गर्दा 70 भन्दा धेरै घरगोठ जलेर क्षति भएका छन्। पहिलेदेखि वन जङ्गलमा लागेको डढेलो हावाहुरीले गाउँमा सल्केको हो। अर्घाखाँचीको भूमिका स्थान नगरपालिका, धारापानीको रातामाटा, बाँझाखर्क, जामुन डाँडा र फलाम खिल्चीको गाउँमा आगलागी हुँदा 20वटा घरगोठ जलेका छन्। भूमिका स्थान नगरपालिकाको वडा नम्बर 3 र 4 मा अत्याधिक हावाहुरीका कारण जङ्गलमा लागेको आगो बस्तीमा फैलिँदा 18वटा घरगोठ जलेका छन्। उता गुल्मीको इस्मा गाउँपालिका 2 मा पनि आगलागी हुँदा 13 घर जलेका छन्। स्थानीय सामुदायिक वनमा लागेको आगो बस्तीमा फैलिँदा 13 घर जलेको स्थानीय जनप्रतिनिधिहरूले जनाएका छन्। आगलागीबाट घरसँगै 25वटा गोठ र 40 भन्दा बढी भैँसी तथा बाख्रा पनि जलेका छन्। आगलागीबाट क्षति भएका घर परिवारलाई गाउँकै सुरक्षित स्थानमा राखिएको प्रशासनले जनाएको छ। आगलागीबाट इस्मा गाउँपालिका 1 उजुङका 19 वर्षीय हिमाल राणा र मुसिकोट नगरपालिका 7 का 21 वर्षीय प्रेम राणा घाइते भएका छन्। उनीहरूको पाल्पाको लुम्बिनी मेडिकल कलेजमा उपचार भइरहेको छ। आगलागी भएका ठाउँमा आगो निभाउन सुरक्षाकर्मी, स्थानीयवासी र वन कार्यालयका कर्मचारी खटिएका छन्। एकपटक निभाइसकेको ठाउँमा पुनः आगलागी हुने गरेका कारण पनि समस्या बढेको प्रहरीले जनाएको छ। त्यस्तै गुल्मीकै रुरु क्षेत्रको बस्तीका 10 बढी घर डढेलोको जोखिममा रहेका छन्। जङ्गलमा लागेको डढेलो हावाहुरीका कारण नियन्त्रण बाहिर जाने गरेको स्थानीयको भनाइ छ। त्यसैगरी पाल्पाका दर्जन बढी सामुदायिक वन क्षेत्रमा पनि डढेलो लागेको छ। डिभिजन वन कार्यालय नजिक वनदेवी क्षेत्रका सामुदायिक वनमा दिनभर डढेलो लागेको हो। जङ्गलमा लागेको डढेलो तानसेन नगरपालिका 5 बतासे क्षेत्रमा विद्युत ट्रान्सफर्मर सहित बस्ती पनि जोखिममा परेको छ। तानसेन नगरपालिका 14 अर्गलीको विभिन्न स्थानमा लागेको डढेलोले बस्ती जोखिममा पारेपछि दमकल लगिएको छ। पाल्पाकै अर्गली, मुजुङ, माथागढीको झडेवा, तिनाउको दोबान, बेगनासकालीको याम्का लगायत स्थानमा भीषण डढेलो लागेको डिभिजन वन कार्यालय पाल्पाले जनाएको छ। पछिल्लो एक सातामा लुम्बिनी प्रदेशका 12 जिल्लामा 400 भन्दा बढी स्थानमा डढेलो लागेको छ। प्रदेश सरकारले हरेक वर्ष 60 लाख भन्दा बढी खर्चिएर गर्दै आएको डढेलो सचेतना कार्यक्रम असफल भएको देखिन्छ।
अब रूपन्देहीमा प्रहरीले आगलागी नियन्त्रण सम्बन्धी कृत्रिम अभ्यास गरेको सम्बन्धी समाचार। सशस्त्र प्रहरीले रूपन्देहीमा आगलागी सम्बन्धी कृत्रिम घटना अभ्यास गरेको छ। आगलागीको घटनालाई मध्यनजर गर्दै विपद पूर्व तयारी अनुरूप सरकारवाला निकायको समन्वयमा अभ्यास कार्यक्रम गरिएको सशस्त्र प्रहरी बल रूपन्देहीले जनाएको छ। लुम्बिनी सांस्कृतिक नगरपालिका 3 पदरिया स्थित लुम्बिनी विकास कोषको खेल मैदानमा अभ्यास कार्यक्रम गरिएको हो। कार्यक्रममा सशस्त्र प्रहरीले आगलागीपछि समाधानका उपायबारे प्रयोगात्मक रूपमा जानकारी गराएका थिए। त्यस्तै कार्यक्रममा आगलागी भएपछि यस कसरी निभाउने तथा कसरी बस्ने भन्ने अभ्यास गरिएको हो। जनचेतनामूलक कार्यक्रमले हुन सक्ने आगलागी सम्बन्धी दुर्घटनाबाट बच्न तथा गाउँ बचाउन गाउँ समाजमा सकारात्मक पाठ सिकाउने सशस्त्र प्रहरी उपरीक्षक आनन्द थापा मगरले जानकारी दिए। कार्यक्रममा रूपन्देहीका सहायक प्रमुख जिल्ला अधिकारी चिरञ्जीवी राणाले आगलागी भएको अवस्थामा कसरी नियन्त्रण गर्न सकिन्छ र के कस्तो सुरक्षा अपनाउनु पर्छ भन्ने कुरा अभ्यासले देखाएको बताए। गर्मी मौसम सुरु भएसँगै रूपन्देही लगायत देशका विभिन्न जिल्लामा आगलागीका घटना बढ्दै गएका छन्। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब मोरङको भुटानी शरणार्थी शिविरमा स्वास्थ्य चौकी सञ्चालन भएको सम्बन्धी समाचार। मोरङको पथरी नगरपालिका 10 स्थित भुटानी शरणार्थी शिविर क्षेत्रमा स्वास्थ्य चौकी सञ्चालनमा आएको छ। शरणार्थी शिविरमा बसोबास गर्ने समुदायको स्वास्थ्य उपचारलाई मध्यनजर गर्दै इन्ट्रा फाउन्डेसनले स्वास्थ्य चौकी सञ्चालनमा ल्याएको हो। स्वास्थ्य चौकीको कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले उद्घाटन गरेका छन्। कार्यक्रममा मुख्यमन्त्री कार्कीले नेपाल बाहिर विभिन्न देशमा शरणार्थी भएर गएका नेपालीहरूलाई नेपाली कला, संस्कृति, भाषा, नेपाली पहिचान र नेपालीपन जोगाउन इन्ट्रा फाउन्डेसनले गरेको कामको चर्चा गरेका थिए। उनले भुटानी शिविरमा स्वास्थ्य चौकी स्थापनाले स्वास्थ्य उपचारबाट वञ्चित भएकाहरूलाई लाभ हुने बताए।
विश्वभर छरिनुभएका जो नेपाली मन हुनुहुन्छ, भाषा पनि बुझ्नुहुन्न जान्नुहुन्न, तर मन नेपाली छ, ती सबै नेपालीहरूलाई एकताबद्ध गराउनका लागि कोशी प्रदेशको सरकारको तर्फबाट एउटा भूमिकाको सुरुवात हुन्छ।
फाउन्डेसनले 5 बेड क्षमताको स्वास्थ्य चौकी सञ्चालनमा ल्याएको हो। शिविरमा रहेका बालबालिका र वृद्ध वृद्धाहरू स्वास्थ्य उपचारबाट वञ्चित भएको भन्दै सामान्य उपचार समेत नपाएर ज्यान गुमाउनु परेको भन्दै शिविर क्षेत्रमा स्वास्थ्य चौकी स्थापना गरेको फाउन्डेसनले जनाएको छ।
हामीलाई सेवा गर्न सक्यौँ, संसारका नेपालीलाई दुःख परेको बेलामा उहाँहरूलाई साथ दिन सक्यौँ भने हाम्रो सबैभन्दा ठुलो सफलता नै त्यही हो भन्ने हामी ठान्छौँ र हामी जहाँसुकै भएका नेपाली पनि एउटै नेपाली हौँ।
त्यस्तै फाउन्डेसनले स्थानीयको लागि उपचारको सेवा प्रदान गर्न स्थानीय सरकारको स्वामित्वबाट सञ्चालन हुने गरी पथरी नगरपालिकालाई स्वास्थ्य चौकी र एम्बुलेन्स हस्तान्तरण गरेको छ। त्यस्तै झापाको दमक नगरपालिकालाई समेत एम्बुलेन्स उपलब्ध गराएको छ। अन्त्यमा कञ्चनपुरमा क्रिकेट ट्रेनिङ तथा तेक्वान्दो प्रशिक्षण सञ्चालन भएको सम्बन्धी समाचार। कञ्चनपुरको भीमदत्तमा खेलाडीको प्रोत्साहनका लागि क्रिकेट ट्रेनिङ तथा तेक्वान्दो प्रशिक्षण क्याम्प सञ्चालन भएको छ। होली स्पोर्ट्स एकाडेमी र होली क्रिकेट एकाडेमीले चैत 26 गतेदेखि क्याम्प सुरु गरेको हो। 12 दिनसम्म चलेको क्याम्पमा क्रिकेट र तेक्वान्दोका 300 बढी खेलाडी सहभागी भएका थिए। समापन कार्यक्रममा सुदूरपश्चिम प्रदेश सभा सदस्य प्रकाश रावलले होली फ्यामिलीले खेलकुद विकासका लागि पुर्याएको योगदानको चर्चा गरेका थिए। त्यस्तै होली स्पोर्ट्स एकाडेमीका अध्यक्ष भूपाल सिंह विष्टले शिक्षा र खेलकुदको विकास र प्रवर्धनका लागि एकाडेमी स्थापना गरिएको बताए। होली क्रिकेट एकाडेमीको प्रशिक्षण र होली फ्यामिलीको खेल मैदानमा खेलेका खेलाडी अन्तर्राष्ट्रिय स्तरमा पुगेको उल्लेख गर्दै राष्ट्रिय अन्तर्राष्ट्रिय खेल्न सक्ने खेलाडी उत्पादनको लक्ष्य लिएर क्याम्प सञ्चालन गरिएको हो। खेलकुदका माध्यमले दुर्व्यसनी र लागु औषध जस्तो कुलतमा फँसेका युवाहरूलाई समेत सुधार गर्न महत्त्वपूर्ण भूमिका गर्ने योजनाले आयोजकले विश्वास लिएको छ। समापन कार्यक्रममा क्याम्पमा सहभागी सबैलाई प्रमाणपत्र प्रदान गरिएको छ। कार्यक्रममा तेक्वान्दो खेलाडीले 12 दिनमा सिकेको खेल कला प्रदर्शन गरेका थिए। कार्यक्रममा नेपाली क्रिकेट टोलीका पूर्व कप्तान विनोद भण्डारीलाई सम्मान गरिएको थियो। क्याम्पले सहभागीहरूको खेलकुदप्रति रुचि बढेको र भविष्यमा खेलाडी बन्न प्रेरित गर्न सहयोग पुग्ने देखिएको छ। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। प्रदेशमा सत्ता प्राप्तिका लागि नेताहरू मुद्दा मामिलामा सुदूरपश्चिम र गण्डकीका मुख्यमन्त्री तारिक धाउँदै विकास निर्माणमा बेवास्ता भएपछि जनतामा निराशा। बचतकर्ताको रकम फिर्ता गर्न माग गर्दै पोखरामा 6वटा सहकारी पीडितद्वारा प्रदर्शन, रकम अपचलन गर्ने सञ्चालकलाई पक्राउ गरी कारवाही गर्न माग। देशका विभिन्न जिल्लामा वन डढेलोको जोखिम उच्च। लुम्बिनी प्रदेशका पहाडी जिल्लामा मात्र 100 बढी घरगोठ जलेर क्षति, नियन्त्रणमा प्रदेश सरकार उदासीन। र कञ्चनपुरको भीमदत्तमा खेलाडी उत्पादनका लागि प्रशिक्षण सुरु। खेलाडीको मनोबल बढाउन 12 दिने क्रिकेट तथा तेक्वान्दो क्याम्प सञ्चालन।